24 गते भएको आन्दोलनको क्रममा जिल्ला प्रशासन कार्यालय मोरङ पनि पूर्ण रूपमा क्षति भएको, यहाँका उपकरण कम्प्युटरदेखि लिएर रेकर्डहरू पनि जलेको अवस्था थियो र तत्कालीन अवस्थादेखि 24 गतेदेखि हालसम्म हामीले सेवा सुचारू गर्न नसकेको अवस्था थियो भने आज असोज 22 गतेदेखि राहदानी र राष्ट्रिय परिचय पत्र बाहेक अन्य सेवाहरू हामीले सुचारू गरेका छौँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
जिल्ला प्रशासन कार्यालय मोरङले बुधबार असोज 22 गतेदेखि सबै नियमित सेवा सञ्चालन गरेको जनाएको छ। कार्यालयका अनुसार राष्ट्रिय परिचय पत्र राहदानी बाहेकका सबै सेवा पूर्ण सुचारू भएको जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले बताएका छन्।
नागरिकता, नाबालक परिचय पत्र, विभिन्न किसिमका सिफारिस लगायतका कार्यहरू हामीले सुरु गरेका छौँ। राहदानी र राष्ट्रिय परिचय पत्र बाहेक अन्य सेवाहरू सुचारू गरेका छौँ। विशेष गरी राहदानी र राष्ट्रिय परिचय पत्रको लागि चाहिँ कम्प्युटर लगायतका उपकरणहरू चाहिन्छन्। ती उपकरणहरू हामीलाई प्राप्त हुनासाथ हामीले सुचारू गर्छौँ।
जेनजी आन्दोलनका क्रममा कार्यालय भवन र सामग्रीमा भएको क्षतिपछि केही दिन सेवा प्रभावित भएको थियो। क्षति मर्मत र आवश्यक तयारी पूरा भएपछि सेवाग्राहीका लागि कार्यालय खुलेको सहायक प्रमुख जिल्ला अधिकारी कोइरालाले जानकारी दिएका छन्। आन्दोलनका क्रममा भवनमा आगजनी भए पनि जिल्ला प्रशासन कार्यालय मोरङको सबै फाइलहरू सुरक्षित रहेको जानकारी दिएको छ।
धेरैजसो डाटाहरू चाहिँ हामीले कम्प्युटरमा सुरक्षित छ, हाम्रो डाटा ब्याङ्कमा सुरक्षित छ र त्यसबाट रेकर्ड र ढड्डाहरू, खाताहरू जले तापनि हामीले सफ्टवेयर हामीले राखेको डाटाबाट रिकभर गर्छौँ र त्यही डाटाको आधारमा हामीले चाहिँ सेवाहरू सुचारू गर्छौँ।
त्यस्तै यता भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरको कार्यालयको सम्पूर्ण सेवाहरू असोज 26 वा 27 गते आइतबार वा सोमबारदेखि सुचारू हुने भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका सूचना अधिकारी गोपाल दाहालले जानकारी दिएका छन्। दाहालका अनुसार आन्दोलनका क्रममा जलेको कागजात, फाइल र भवनको काम भइरहेको भवनको काम सके पश्चात कार्यालय आइतबारदेखि सुचारू गर्ने तयारी रहेको बताएका छन्।
यसमा चाहिँ अब हामीले क्षति भएदेखि, आगजनी र क्षति भएदेखि निरन्तर हामीले चाहिँ नै मर्मत सम्भार, श्रेष्ठहरू अप टु डेट गर्ने कामहरू, रङ रोगनदेखि लिएर जति आवश्यक पर्ने फर्निचर, कम्प्युटर अनि वायरिङ आदि इत्यादि चाहिँ को कार्यहरू चाहिँ सरसहयोग समेत जुटाएर चाहिँ गरिरहेका छौँ। र अब चाहिँ लगभग अब आउँदो हप्ता आइतबार सोमबारदेखि चाहिँ जे जति कागजातहरू चाहिँ बचेका छन्, बचेका कागज को आधारमा चाहिँ हामीले त्यो सम्पन्न कार्यहरू चाहिँ सेवा सुचारू गर्छौँ।
मोरङ जिल्ला अदालत कार्यालय लगायत अहिले जिल्ला स्तरको अधिकांश कार्यालयहरू सुचारू भइसकेको छ। साथै केही कार्यालयहरू भने आगजनीले गर्दा काम कारबाहीहरू सुचारू हुन नसक्ने अवस्था रहेको छ।